यसै मण्डलीको पास्टर एज्रा गुरुबालाई ताली बजाएर यो समयमा हामी स्वागत गर्नेछौँ। जय मसीह। आमा, ताली बजाएर त ल है। जोस, आमाको जोस।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन, आमेन, हालेलुया। परमेश्वरको उपस्थितिको महसुस गर्दै हुनुहुन्छ? अलि ठुलो स्वरले भनौँ होला है। आमेन, आमेन, हालेलुया, हालेलुया। म विश्वास गर्छु कि आज तपाईँको जीवनमा चाहिँ परमेश्वरले अद्भुत कार्य गर्नुहुन्छ भनेर। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ भने हामी वचनमा जानेछौँ र वचनमा जानुभन्दा अगाडि आफूले आफूलाई तयारी गर्नुहोस्। आज हाम्रो बिचमा चाहिँ मैले सेवकाई गर्नुभन्दा पनि हाम्रो पवित्र आत्माको शक्तिले र उहाँको अभिषेकले र उहाँको आगोले चाहिँ तपाईँको बिचमा सेवकाई गर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ जुन आशा, जुन विश्वासमा तपाईँ यो ठाउँमा आउनु भएको छ, त्यही आशा र त्यही विश्वास त्यो मनभित्र तपाईँले पालिराख्नु भएको छ भने पक्कै तपाईँको जीवनमा चाहिँ आज पवित्र आत्माले कार्य गर्दै हुनुहुन्छ। हाम्रो जीवनमा यति सङ्घर्ष छ, दुःख छ, कष्ट छ, मलाई थाहा छ। यो भित्र पनि थुप्रो मान्छेहरूलाई वचन सुन्न नदिने आत्माहरूले, बुझ्न नदिने आत्माहरूले, वचनलाई भित्र फल्न नदिने आत्माहरूले एकदमै कार्य गरेको म देख्छु। हाम्रो जीवनमा दुःख किन पर्छ थाहा छ? जब जब हामीले वचनलाई हाम्रो जीवनमा फल्न दिँदैनौँ नि, तब हाम्रो जीवनमा चाहिँ दुःख आइपर्छ, कष्ट आइपर्छ, चिन्ता आइपर्छ, रोगले हामीलाई सताउनलाई सुरुवात गर्छ। त्यही कारणले म भन्दैछु कि यो भित्र मैले बोल्नुभन्दा पनि हाम्रो यो भित्र चाहिँ पवित्र आत्माको सेवकाई चाहिँ उहाँले चाहिँ शक्तिशाली रूपमा चाहिँ गर्नलाई इच्छा गर्दै हुनुहुन्छ। मनभित्र एकदमै तपाईँले एउटा कुरालाई एकदमै भित्रबाट पाल्नुहोस् र एउटा भित्रबाट एउटा उत्साहित कुरालाई तपाईँले बाहिर निकाल्नुहोस् र प्रभुलाई भन्नुहोस् कि पवित्र आत्मा, मेरो जीवनमा तपाईँले चाहिँ आज काम गर्नुपर्छ। जो तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छैन होला, तपाईँ राम्रोसँग सुन्नुहोस्। हामी थुप्रो भयो, हामी यहाँ नयाँ विश्वासी कोही पनि छैनौँ। लगभग लगभग हामी सबैजना एकदमै पुरानो विश्वासी छौँ। आज शैतानको टार्गेट, शैतानको अन्धकारको शक्तिको योजना हामीमाथि सफल भइरहेको छ। हामी भाग्नु परेको छ, हामी लुक्नु परेको छ। कारण त्यही हो कि हामी भित्र पवित्र आत्माको आगो नबलेको कारणले गर्दाखेरि हो। आज म तपाईँहरूको बिचमा पवित्र आत्माको सेवकाई गर्न चाहन्छु। मेरा प्रियहरू, यदि तपाईँले पवित्र आत्मालाई समर्पण गर्नुभयो भने आज तपाईँको जीवनमा ठुलो छुटकारा आउँदैछ। हामी एकअर्कोको माथि हामी हात राख्नेछौँ र पवित्र आत्मालाई भन्नेछौँ, तपाईँले एकअर्कोलाई छुनुहोस् यसरी, कोही पनि उ नगर्नुहोस् होइन। हाम्रो भाइले उहाँ गुरुआमालाई छुनुहोस्, यसरी सबैजनाले सबैजनालाई छुनुहोस्। अब तपाईँको जीवनमा पवित्र आत्माले काम गर्न लाग्नु भएको छ, छुनुहोस्। जसले जसलाई छुन मन लाग्छ छुनुहोस्। यतिखेर तपाईँ आफ्नो आँखालाई एकदमै बन्द गर्नुहोस् र सिरियस हुनुहोस्। सबैजनाले छुनुहोस् है, कोही पनि बाँकी नराख्नुहोस् है। एकले अर्कोलाई छुनुहोस्, अगाडि पछाडि दायाँ बायाँ सबैले सबैलाई छोएको हुनुपर्छ। आज पवित्र आत्माले तपाईँको जीवनमा एउटा अलौकिक कार्यलाई गर्न जाँदै हुनुहुन्छ। अलौकिक, यो कार्य एकदमै अलौकिक छ। यो कार्यले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ। तपाईँको मुखलाई साह्रो बन्द गरेर राखिदियो होला नि त्यो अन्धकारको शक्तिले। आज तपाईँको जीवनमा ठुलो छुटकारा आउँदैछ, ठुलो छुटकारा आउँदैछ। केही समय हामी एकदमै होसियारी भइकन आफ्नो आत्मालाई स्थिर राखेर हामी पवित्र आत्मासँग हामी प्रार्थना गरौँ। रिला मास्यारा मामा मामा राबा सेके टेलेबेरे बोस्टा लिटा राबा शाखा छाला बा रामा तोला बा कसा लिना मासे लाबा सोखो रोबो सेके टेलेबे रेबोस्ते लिबा राबा सालामान्डोलोबो सेके टेलेबे रेबोस्ते रिलाबा शाराबा लाबा राबा राबा लोटो टोको रोबो सेटेलेबे हेसे हेटेलेबे रेबोस्टा राका साना बान्डोलोबो सेके टेलेबे रेबे रेबो शाला बारा बारा बा राला मा सेके टेलेबे रेबोसे रिटा बाबा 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 लामा सेके टेलेबे रेबोसे लासो नामा साना माराबा हासे रासा चाका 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 राबा सेके लुबा राबा सेने बेले बोसे लिबा राबा स्याखा चाला बा राबा से राटा टाटा राबा खासना बाबा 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 बा लिटो टोको रोबोसो। यीशु ख्रीष्टको आलो रगत लगाउँदछु तपाईँका छोरा छोरीहरूमाथि। यीशु ख्रीष्टको आलो रगतलाई म लगाउँछु हरेकको जीवनमा। प्रभु सुन्ने हरेक तपाईँको सन्तानमा यीशु ख्रीष्टको रगतलाई म लगाउँदछु। जहाँ तपाईँको रगत छ त्यो ठाउँमा जीवन छ, जहाँ तपाईँको रगत छ त्यो ठाउँमा सुरक्षा छ, जहाँ तपाईँको रगत छ त्यो ठाउँमा अन्धकारको शक्ति आउन सक्दैन। लिबौ रामा साना मालाबा सेखेटेलेबे तपाईँको उपस्थिति र रगतले हरेकको जीवनलाई ढाकेको होस्। रिमो सोलो बोरोबो सेकेटेलेबे लिबा राबा सेकेटेलेबे रेबोसा राराबा साकाराबा। अन्धकार अन्धकार अन्धकार, दुष्ट आत्मा, भूत आत्मा, प्रेत आत्मा, ओ रिबा थुनाबा तैँले थुनेका ढोकाहरूलाई यीशुको नाममा, नासरत यीशु ख्रीष्टको शक्तिशाली नाममा खोल्दछु, खोल्दछु, खोल्दछु। लिमो रोबो लोबो सेकेटेलेबे रेबे लाबा साकाटाला बाराबा सेकेटेलेबे रेबे रेबे लुबो रोबो सेकेटेलेबे। आत्मिकी कुराहरू खोल्नेको होस्, आत्मिक कुराहरू खोल्नेको होस्, आत्मिक कुराहरू खोल्नेको होस्, छुटकाराहरू खोल्नेको होस्, चङ्गाहरू खोल्नेको होस्, नयाँ आयाम र नयाँ कुराहरू खोल्नेको होस्। येशू ख्रीष्टलाई, ओ प्रभु येशू ख्रीष्ट जस्तै हुनको निम्ति हाम्रो जीवनहरू तयारी भएको होस्। राबा साला बारा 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 सेकेटेले बेरेबे रिबा बाबा लाबा सेकेटेले बेरे बेरे बे लिगो रोसो कोटोलो बरोबो राबा सारा बारा बारा बा सेकेटेले बेरे बोसे रारा बा सेकेटेले बेरे बे लुरो सोखोटोलो। पवित्र आत्मा तपाईँ आजको सेवकाई गर्ने तपाईँ यो भित्रको लिडर बन्नुहोस्। पवित्र आत्माको शक्तिले एक एकजनाको जीवनमा, ओ पवित्र आत्मा परमेश्वर, त्यो बन्धनहरू होला प्रभु, ऋणको बन्धनहरू होला पवित्र आत्मा परमेश्वर, आत्मिक बन्धनहरू होला प्रभु, त्यो जुवालाई ए रामा लिबा राबा सेकेटेरे यीशु ख्रीष्टको नाममा निस्केर जा, तेरो कुनै अधिकार छैन। अशुद्ध आत्मा, जवानहरूमा बस्ने अशुद्ध आत्मा, अशुद्धता यीशु ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्छु। पवित्र आत्माको आगोमा म तँलाई भस्म गर्छु, जलाउँछु। एक एकजनाको जीवनबाट निस्की, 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 निस्की। पवित्र आत्माको आगो, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको आगो, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको आगो, पवित्र आत्माको अभिषेक, यीशु ख्रीष्टको नाम निस्केर जा, तेरो कुनै अधिकार छैन। एक एकजनाको जीवनमा प्रभु म तपाईँको रगतलाई लगाउँछु, रगतलाई लगाउँदछु। जसको जीवनमा निराशा छ, ओ प्रभु तपाईँको रगतलाई लगाउँदछु म। पवित्र आत्मा परमेश्वर तपाईँको रगतलाई लगाउँछु। त्यो आलो रगत, त्यो आलो रगत, त्यो आलो रगत वचनमा, ओ प्रभु डिस्ट्र्याक्सन लिएर आउने आत्माहरूमा यीशु ख्रीष्टको रगतले लगाउँदछु म। भित्र बाहिर गर्ने आत्माहरूमा यीशु ख्रीष्टको रगतले लगाउँदछु। भूत आत्मा, दुष्ट आत्माहरू बसेको ठाउँहरूमा यीशु ख्रीष्टको रगतले लगाउँछु, रगत लगाउँछु, रगत लगाउँछु। खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस्। यो भित्र पवित्र आत्मा तपाईँ आफै सेवकाई गर्नुहोस्। आज गर्नुहोस्, गर्नुहोस्। लुकेको कुरालाई देखाउनुहोस्, लुकेको कुरालाई देखाउनुहोस्, लुकेको कुरालाई देखाउनुहोस्। शैतानले बन्धनमा साङ्लामा बाँधेर राखेको कुरालाई ओ प्रभु तपाईँले छुटकारामा ल्याउनुहोस्। आज तपाईँको छुटकाराको घोषणा गर्छु। आज पवित्र आत्मा तपाईँले ल्याउने छुटकाराको म घोषणा गर्छु। एक एकजनाको जीवनमा, एक एकजनाको जीवनमा आजसम्म प्रभु माथि लेभल, नेक्स्ट लेभल जान पाएको थिएन होला, तर पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको आगोमा हामीलाई माथि जान नदिने हरेक अन्धकारको शक्तिहरूमाथि प्रभु पवित्र आत्माको आगो खनाउँछु र माथि जानको निम्ति, प्रभु नेक्स्ट लेभलमा पुग्नको निम्ति, नयाँ आयाममा माथि जानको निम्ति तपाईँको शक्तिहरूको म घोषणा गर्छु। तपाईँलाई धन्यवाद, धन्यवाद। आजको वचन हरेक मानिसको जीवनमा ओ प्रभु चिरिएर प्रभु तपाईँले कार्य गर्नुहोस्, वारपार छेड्ने गरेर कार्य गर्नुहोस्। चङ्गालाई, छुटकारालाई, अभिषेकलाई, शान्तिलाई, विश्रामलाई बोल्छु र पवित्र आत्मा तपाईँ परमेश्वरसँग म अगुवाई माग्छु येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हामी भित्र पवित्र आत्माले सेवकाई गर्दै हुनुहुन्छ। हामी भित्र पवित्र आत्माले सेवकाई गर्दै हुनुहुन्छ। म देख्छु, सुन्नुहोस्, पवित्र आत्माको त्यो उपस्थितिलाई म यो भित्र यस्तो साह्रो, म यो भित्र तपाईँहरू आउनुभन्दा अगाडि नै म आएर मैले प्रार्थना गर्दाखेरि मैले उहाँको त्यो उपस्थितिलाई यो भित्र एकदम साह्रो मजासँग मैले उपस्थितिलाई महसुस गर्दैछु। आज कसै न कसैको जीवनमा एकदमै अलौकिक काम हुँदैछ, अलौकिक काम हुँदैछ, अलौकिक कुराहरू हुँदैछ। तयारी बस्नुहोस्, तपाईँको आत्मालाई तयारी राख्नुहोस्। जो तयारी छ त्यो मान्छेको जीवनमा पक्कै परमेश्वरले काम गर्नुहुन्छ। हामी फेरि 28 अध्यायलाई हेर्नेछौँ। 28 अध्यायको हामी 1 देखि लिएर हामी 8 पदसम्म हेर्नेछौँ। यदि कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा उठेर पढिदिन सक्नुहुनेछ। फेरि 28 अध्यायको 1 देखि लिएर 8 पदसम्म। हाम्रो नेमेल पाउनुभयो भने तपाईँले उठेर पढिदिनु होला।
यहाँ यसरी लेखिएको छ, पावल माल्टामा। हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देउता पो रहेछन्। त्यस टापुका पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। उनले हामीलाई स्वागत गरेर 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बुवा ज्वरो र आउँको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गएर तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। आमेन।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो बहिनीलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, प्रभुले आशिष दिनुभएको होस्। अनि यो वचनमा के छ भन्दाखेरि म अलिकति दौडिन चाहन्छु, किनकि समय एकदमै दौडिएको कारणले गर्दाखेरि म पनि दौडिन चाहन्छु। यो वचन अलिकति बुझ्नलाई गाह्रो छ, ध्यान दिनु भएन भने झनै बुझ्नुहुन्न है। त्यो कारणले गर्दाखेरि एकदमै ध्यान, साह्रो ध्यान तपाईँले मलाई दिनुपर्छ है। अनि यो 28 अध्यायमा पावलले एउटा माल्टाको विषयमा चाहिँ वचनलाई उसले चाहिँ भन्दैछ। एउटा माल्टाको एउटा टापुको विषयमा हामीलाई अहिले पनि थाहा छ होला। हाम्रो कतिजना दाजुभाइ दिदीबहिनी तपाईँको श्रीमानहरू माल्टामा विदेशमा हुनुहुन्छ होला। एउटा युरोप भन्ने ठाउँ हो यो। अनि यो ठाउँ चाहिँ एउटा टापु हो। जब यो पावल चाहिँ एक प्रकारले परमेश्वरले चाहिँ यो पावललाई दमस्कसको बाटोमा चाहिँ इन्काउन्टर गर्नुभयो है। इन्काउन्टर भनेको चाहिँ परम येशू ख्रीष्टको उपस्थिति आइकन उहाँ स्वर्गमा हुनुहुन्थ्यो, तर उहाँका मानिसहरूलाई, जो पवित्र आत्मा पाएका मानिसहरू छन्, त्यो व्यक्तिहरूलाई साह्रो दुःख दिएको कारणले गर्दाखेरि पावलसँग चाहिँ इन्काउन्टर हुनु पर्यो येशू ख्रीष्टको। अनि येशू ख्रीष्टको इन्काउन्टर पावलसँग भयो। अनि पावल इन्काउन्टर भइसकेपछि ऊ अन्धो भयो। हेर्नुहोस् है, अन्धो भयो। अन्धो भइसकेपछि ऊ एक ठाउँमा लुक्नु पर्यो। अनि लुक्नु पर्यो। अनि उसको जीवनमा 3 दिन 3 रातसम्म ऊ केही पनि नखाइकन एकदमै साह्रो परमेश्वरमा यति रोयो, यति रोयो कि मैले त साँचो परमेश्वरलाई दुःख दिएको रहेछ, मैले चाहिँ शक्तिशाली परमेश्वरलाई मैले दुःख दिएको रहेछ। जो पवित्र आत्मा पाएका मानिसहरू थियो त्यो व्यक्तिलाई उसले दुःख दिएको कुरा उसले सम्झ्यो। 3 दिन 3 रात ऊ एक ठाउँमा बसेर साह्रो उसले पश्चाताप गर्यो, उपवास बस्यो, केही पनि खाएन। परमेश्वरले भन्नुभयो, ए हननिया, गएर साउल नाउँ भएका मान्छेलाई गएर तैँले निको पार्नु, चङ्गाइ गर्नु। हननिया गयो, निको पार्यो र चङ्गाइ गर्यो र पवित्र आत्मा हननियाको हात राखेर पावलले पवित्र आत्मा पायो, बप्तिस्मा लियो। अनि बप्तिस्मा लिइसकेपछि सुसमाचारको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि सुसमाचारको कारणले गर्दाखेरि अब इटालियाबाट यो पावल चाहिँ रोमको यात्रा गर्दैछ। सुन्नुहोस् है, रोमको यात्रा गर्दैछ। अनि रोमको यात्रा गर्ने बेलामा यो टापुमा आइपुग्यो। यो टापुमा आइपुग्दाखेरि यो टापु त माल्टा भन्ने टापु हो नि उसलाई थाहा थिएन। तर अनि यो ठाउँमा आइसकेपछि उसले चाहिँ के थाहा पायो भन्दाखेरि यो ठाउँ चाहिँ माल्टा रहेछ भन्ने कुरा उसले थाहा पायो। माल्टाको अर्थ चाहिँ ग्रिकमा के हुन्छ भन्दाखेरि यसलाई चाहिँ मेलिटे पनि भनिन्छ, अर्को चाहिँ मिली पनि भनेर भन्छ, जसको अर्थ हो मह, हनी। माल्टाको अर्थ चाहिँ हैन। अब यो पावल यो ठाउँमा आइपुग्दाखेरि यो पावलले अति साह्रै दुःख पाएको छ। सुन्नुहोस् है, यति साह्रो दुःख पाएको छ। जेलबाट लामो यात्रा गर्दै डुङ्गामा चढ्दा चढ्दै एउटा ठाउँबाट, एउटा सहरबाट अर्को सहर, समुद्रको यात्रा मात्रै छ। त्यो बेला प्लेनहरू केही पनि थिएन। यति साह्रो दुःख र कष्ट पाएर पुरा आउँदैछ आउँदैछ आउँदैछ, आउँदा आउँदै यो ठाउँमा आउनुभन्दा अगाडि चाहिँ उसको डुङ्गा चाहिँ ठोकियो। आकाशबाट पानी पर्दैछ, छालले उसलाई भिजाउँदैछ, दुःख दिँदैछ। उसँग भएका 276 मान्छेहरू, 276 मान्छेहरू चाहिँ के भन्छ भने पानीले नित्रुक्क भएको छ। उसको डुङ्गा आएर एउटा बालुवामा एउटा उसमा चाहिँ आएर ट्याङ्ग ठोकियो। अनि ठोकिएपछि उसको डुङ्गा फुट्यो, भाँस्यो। त्यहाँ भएको फ्ल्यागदेखि लिएर कति कुराहरूदेखि लिएर सबै कुरा टुक्रा टुक्रा भयो। अनि त्यहाँको एउटा मान्छेले जिम्मा लिएको थियो, सेनापतिले जिम्मा लिएको थियो। त्यो जिम्मा लिने मान्छे किन अब यिनीहरू भाग्न लायो भनेर मार्ने उसको निदो भइसक्यो भने होइन, छोडिदिउँ यिनीहरूलाई, यिनीहरूलाई जसरी हुन्छ यिनीहरू चाहिँ पारी जाओस्, पारी जाओस्। पारी सबैजना गयो, पारी सबैजना गयो। फ्ल्यागहरूमा तैरिँदै पारी गयो। उनीहरूको अवस्था चिसोले, यो माल्टा भन्ने ठाउँ एकदम साह्रो चिसो हुने ठाउँ है, एकदम चिसो हुने ठाउँ। अनि त्यो ठाउँमा पुग्यो उनीहरू। त्यो ठाउँमा पुगेपछि उनीहरू यस्तो जाडोले कामिरहेको छ, नित्रुकै भइरहेछ, चिसो आइरहेको छ, पानीमा भिजेको छ। अनि पानीमा भिजिसकेपछि गयो, त्यो पारी पुग्यो। पारी पुगेर यो ठाउँको मान्छेहरूले, आदिवासी मान्छेहरूले के गरेको छ भन्दाखेरि यिनीहरू पानीमा भिजेर आएको मान्छेहरू रहेछ, अब यिनीहरूलाई चाहिँ हामीले चाहिँ आगो बालिदिनुपर्छ, आगो बालेर यिनीहरूलाई चाहिँ यसो न्यानोपना हामीले दिनु पर्यो। यिनीहरूलाई चाहिँ अब यिनीहरूलाई जसरी भए पनि बचाउने प्रयास यो माल्टाको आदिवासीहरूले गर्दैछ। अनि त्यो आदिवासीहरूले उसले आगो बालिदियो, सुन्नुहोस् है, ल्याएर आगो बालिदियो। 276 जना सबैजना मजाले के गर्दैछन् भने आगो ताप्नलाई मजाले बसिरहेको छ, सबले आगो तापिरहेको छ। तर पावलले यो ठाउँमा एउटा अचम्मको काम गरेको छ। के काम गरेको छ भने 3 पदमा पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। आमेन, हालेलुया, हालेलुया। अब एकदमै ध्यानले सुन्नुहोस् है, अब यहाँबाट अलिकति गहिरो कुराहरू छ। पावलले आगो बाले, पावलले आगोलाई तापेर बस्ने काम गरेन। उसलाई पनि त गाह्रो भएको थियो होला, उसलाई पनि त जाडो भएको थियो होला। उसले दाउरा खोज्यो त्यो ठाउँमा, त्यो मरुभूमिमा, उजाड स्थानमा गएर, त्यो टापुमा गएर उसले के गर्यो भन्दाखेरि दाउरा झ्यास झुस दाउरा खोजेर लिएर आयो। अनि खोजेर लिएर आएर त्यो आगोमा उसले हालेको छ। पावलले के गर्दैछ भन्दाखेरि चाहिँ अरूले बालेको आगो ताप्दै छैन, उसले आफ्नो निम्ति आफैले आगो बाल्दैछ। मेरा प्रियहरू सुन्नुहोस्, आगो त अब निम्न लागिसक्यो होला त्यो ठाउँमा। गयो, ऊ गयो, उसले झ्यास झुस खोजेर लिएर आयो, दाउरा खोजेर लिएर आयो। खोजेर लिएर आइसकेपछि त्यो आगोमा लगेर उसले हाल्यो। सुन्नुहोस् है, यसको मतलब चाहिँ यही हो कि ऊ पवित्र आत्माले भरिएको मान्छे, हननियाद्वारा हात राखेर अभिषेक त्यो आगो पाएको व्यक्ति, यस्तो साह्रो दुःख र यस्तो साह्रो कष्ट थियो उसको जीवनमा। हेर्नुहोस्, यति साह्रो पीडा थियो, ऊभित्र बलिरहेको आगो एक प्रकारको आगो थियो। हेर्नुहोस् है, एक प्रकारको यस्तो आगो थियो। त्यो ठाउँमा गइकन नि, त्यो ठाउँमा गइकन उसले शारीरिक रूपमा चाहिँ उसले आफ्नो निम्ति चाहिँ एउटा एक प्रकारको आगो बालेको छ। यो आगोको मतलब यही हो कि अघि हामी आन्टीले भन्दै हुनुहुन्थ्यो नि, हामी अरूको प्रार्थना, अरूले बालेको आगो ताप्न एकदम सजिलो छ, तर आफै चाहिँ आगो बाल्दैनौँ। मेरा प्रियहरू, यसको मतलब यही हो कि हाम्रो जीवनमा पावलले एक प्रकारको घटनालाई देखाइरहेको छ। यो टापुमा जाँदाखेरि हेर्नुहोस्, यो टापुमा जाँदाखेरि एउटा घटना देखाइरहेको छ कि हाम्रो जीवनमा हामीले पवित्र आत्माको आगोलाई बाल्न जरुरी छ। तपाईँभित्र तपाईँले महसुस गर्नुहोस् कि म भित्र पवित्र आत्माको आगो बल्दैछ कि निभिसक्यो। थुप्रो मान्छेको जीवनमा आगो निभिसक्यो मेरा प्रियहरू। थुप्रो मान्छेको जीवनमा यो आगो छैन। पावललाई हननियाले हात राखेर प्रार्थना गरे, पवित्र आत्माको बप्तिस्मा उसले पायो। पावलको जीवन यति साह्रो पवित्र आत्मा आयो। हेर्नु, सुन्नुहोस् है, यति साह्रो पवित्र आत्मा आयो। दुःखमा होस्, कष्टमा होस्, पीरमा होस्, चिन्तामा होस्, यो पावलले यस्तो गरे, यो पवित्र आत्माको आगोलाई उसले निभाएको छैन। यो पवित्र आत्माको आगोलाई उसले कसरी बाल्ने होला, कसरी गर्ने होला, कसरी मैले यो आगोलाई अझै तन्ती बाल्न सक्छु भन्ने कुरा उसको जीवनमा त्यो तडप बलिरहेको छ, बलिरहेको छ। थुप्रोचोटि हामी रिभाइभल सङ्गतितिर जान्छौँ, जागृति सङ्गतितिर जान्छौँ। आजभोलि कतिजनाको जीवनमा परमप्रभु परमेश्वरले पवित्र आत्माले पुरा काम गर्न लाग्नु भएको छ। सुन्नुहोस् है, म देख्दैछु तपाईँ भित्र निभेको आगोलाई उहाँले बाल्दै हुनुहुन्छ। सुन्नुहोस् मेरो भाइ, मेरो बहिनीहरू, मेरो दाजु, सुन्नुहोस्, तपाईँ भित्र निभेको आगोलाई आज पवित्र आत्माले बाल्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। तर एउटा कुरा याद गर्नुहोस्, म भित्र पवित्र आत्माको आगो बल्दैछ कि छैन? म भित्र पवित्र आत्माको शक्ति बग्दैछ कि छैन? म भित्र पवित्र आत्माको अभिषेकले कार्य गर्दैछ कि छैन? यो कुरा तपाईँले महसुस गर्नुहोस्, यो कुरालाई महसुस गर्नुहोस् मेरा प्रियहरू। आज तपाईँ भित्र पवित्र आत्माले कार्य गरेको छैन। तपाईँलाई लाग्छ मसँग रोग छ, मलाई दुष्ट आत्माले सताउँदैछ, मलाई चाहिँ सङ्घर्ष हुँदैछ, म भित्र एउटा एक प्रकारको पीडा छ, निराशा छ, म भित्र एकदमै अशान्तिको आत्मा छ। आज तपाईँ भित्र भएको अशान्तिको आत्मालाई पवित्र आत्माको आगोले भस्म गर्दैछ, भस्म गर्दैछ। विश्वास गर्नुहोस्, तपाईँको जीवनमा उहाँले काम गर्न लाग्नु भएको छ। Hallelujah, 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 hallelujah. त्यही कारणले गर्दा तपाईँ आफ्नो जीवनमा पवित्र आत्माको आगोलाई कस्तो बाल्दै हुनुहुन्छ, कस्तो बाल्दै हुनुहुन्छ। कतिजना रिभाइभलमा आउनुभयो, कतिजना जागृतिमा आउनुभयो, कतिजनाको जीवन आगो बल्दैछ। रिभाइभल सङ्गति, जागृति सङ्गतिले तपाईँलाई आगो चाट्ट झिल्का बालिदिन्छ। सुन्नुहोस्, झिल्का बालिदिन्छ। अब तपाईँलाई एक दुई दिन लाग्छ कि म रिभाइभल भएँ, मैले प्रार्थना गर्नुपर्छ, मैले उपवास बस्नुपर्छ भन्ने तपाईँलाई लाग्यो। सुन्नुहोस् है, तपाईँले लाग्यो अब म प्रार्थनामा उभिन्छु, अब म शैतानलाई खेद्छु भन्ने तपाईँलाई लाग्यो, तपाईँले गर्दै हुनुहुन्छ, तर एक न एक दिन तपाईँलाई स्वाट्ट यत्रो आगो झिल्का तपाईँलाई बालिएको आगो चाहिँ एक दिन स्वाट्ट लाएर चाहिँ अन्धकारको शक्तिले फु गरिदिन्छ, निप्छ। सुन्नुहोस्, जब जब पवित्र आत्माको आगो बल्छ हाम्रो जीवनमा, जब जब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, तब शैतान हाम्रो जीवनमा पछाडि लाग्छ। पवित्र आत्माको आगोलाई कसरी निभाउने? व्यभिचारमा लगाउने कि छली मान्छेसँगको सङ्गतमा लगाउने कि अशुद्धता हेर्नतर्फ लगाउने कि अब अर्काको गनगन अर्काको कुरा काट्न लगाउने कि के गर्ने यो मान्छेलाई? शैतान पछाडि पछाडि जान्छ, पछाडि पछाडि जान्छ। हेर्नुहोस्, अघिसम्म हामी पुरा रिभाइभल, परमेश्वरको सेवा र सङ्गति आराधना भने उफ्री उफ्री नाची नाची परमेश्वरलाई आराधना गर्थ्यौँ, महिमा गर्दैथ्यौँ। सट्ट यो ढोकाभन्दा बाहिर जाने बित्तिकै त्यसले तपाईँ भित्रको आगोलाई फुस्स गरेर निभाइदिन्छ। आमेन नभन्नुहोस् न, अलि राम्रोसँग बुझ्नुहोस्। हेर्नुहोस्, अलि राम्रोसँग बुझ्नुहोस्। पवित्र आत्माको आगो नि तपाईँले दिनहुँ आफ्नो जीवनमा बाल्न एकदमै जरुरी छ। Hallelujah, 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 hallelujah. यो पावल सुन्नुहोस् है, साउलै थियो। साउल हुने बेलामा नि यो पावल, यो साउलको जीवनमा सुन्नुहोस्, यो हिब्रूहरूको पनि हिब्रू, फरिसीहरूको पनि फरिसी, व्यवस्था, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती व्यवस्था, प्यान्टाट्युस 5वटा पुस्तकलाई उसले खर्लपै कण्ठ गरेको मान्छे, अहिलेको हिसाबले डक्टर हो, पिएचडी होल्डर गरेको व्यक्ति, उसलाई सबै थाहा छ धर्महरूको विषयमा। गमलिएलको साथमा त्यो बेलाको टप लेभलको टिचरसँग चाहिँ ऊ स्टुडेन्ट हो। त्यस्तो ज्ञानी बुद्धि मान्छेसँग पढेको व्यक्ति हो। हेर्नुहोस्, यस्तो परमेश्वरको विषयमा थाहा थियो यसलाई, हामीले के गर्नुपर्छ, कसरी आराधना गर्नुपर्छ, कसरी प्रार्थना गर्नुपर्छ, सबै कुरा थाहा थियो यसलाई। तर यसको जीवनमा परमेश्वरले कहिले पनि काम गर्नु भएन। वचनलाई थाहा भएको मान्छे, मण्डलीमा प्रार्थना गर्न जाने मान्छे, सुन्नुहोस्, मण्डलीमा प्रार्थना गर्न जाने मान्छे, वचनलाई थाहा भएको मान्छे, बिहान बेलुका दिउँसो हरेक समय प्रार्थना गर्ने व्यक्ति, उपवास बस्ने व्यक्ति, यहुदीहरूको पनि यहुदी भन्छ, फरिसीहरूको पनि फरिसी, यसलाई सबै कुरा थाहा छ। यसको जीवनमा यत्रो ठुलो कुरा थाहा भएर पनि यसको जीवनमा केही कामै भएन, केही कामै भएन मेरा प्रियहरू, केही कामै भएन, केही काम भएन। यसले के गर्दै थियो भन्दाखेरि परमेश्वरको नामलाई मात्रै बोकेर हिँड्ने काम गर्थ्यो। हेर्नुहोस् है, परमेश्वरको नामलाई यो व्यक्तिले आफ्नो जीवनमा एउटा एक प्रकारले लागू मात्रै गर्दै थियो, तर यसको जीवनमा परमेश्वरको प्रेजेन्स थिएन, परमेश्वरको प्रेजेन्स थिएन। सुन्नुहोस्, परमेश्वरको प्रेजेन्स थिएन। यसलाई ज्ञान थाहा थियो, साह्रो थाहा थियो यसलाई, एपिग्नोसिस, ग्रिकमा एपिग्नोसिस भन्छ यसलाई, साह्रो होइन ज्ञान, ज्ञानोसिस भन्छ, माफ गर्नुहोस्, ज्ञानोसिस भन्छ यसलाई। यसलाई ज्ञान यति थाहा थियो, यति साह्रो वचन थाहा थियो, यसले सबै कुराहरू गर्न सक्थ्यो, तर यसको जीवनमा एउटै कुरा थिएन, परमेश्वरको उपस्थिति थिएन। न त यसले प्रार्थना गर्दाखेरि निको हुन्थ्यो, न त यसले प्रार्थना गर्दाखेरि भूत आत्माहरू निस्केर जान्थ्यो, न त यसले प्रार्थना गर्दाखेरि अशुद्धताहरू निस्केर जान्थ्यो, न त यसले दया गर्यो, न त यसले कसैलाई माया गर्यो, न त यसले कसैलाई प्रेम गर्यो। यसले केही पनि गरेन। सुन्नुहोस्, यस्तो ठुलो ज्ञान भएको व्यक्तिको जीवनमा परमेश्वरले कामै गर्नु भएन। तर यसले के गर्दैछ भन्दाखेरि जो जो पवित्र आत्मा पाएको मान्छेहरू छ, मण्डलीमा पवित्र आत्मा पाएको व्यक्तिहरू छ, सुन्नुहोस् है, जसले परमेश्वरको निम्ति कार्य, येशू ख्रीष्टको निम्ति सुसमाचारको काम गर्दैछ, अब पवित्र आत्मा पाएको व्यक्तिको पछाडि पर्न थाल्यो, पछाडि पर्न थाल्यो। मण्डलीमा थुप्रोचोटि हामीलाई लाग्छ, एकचोटि हाम्रो जीवनमा जागृतिमा, सेवा र सङ्गतिमा हामी एकदम बलेको, एकदम चलेको, परमेश्वरको निम्ति हामी साह्रो कार्यहरू गर्ने कोसिस हामी गर्दै थियौँ। तर शैतानले नि कसैको बोलीद्वारा, कसैको व्यवहारद्वारा, कसैको तपाईँले गर्दैन थियो, म परमेश्वरको निम्ति गर्छु भने तपाईँ अगाडि बढ्दै गर्दाखेरि आज थुप्रो मान्छेको जीवनमा नि त्यो शैतानले आएर नि त्यो झिल्का बलेको थियो, म गर्छु भन्दा नि ट्याक्क आएर फु गरेर निभाइदियो। त्यसपछि म केही पनि गर्दिनँ, तिमीहरू जेसुकै गराऊ, तिमीहरूलाई जे जे मन लाग्छ त्यही गराऊ, मलाई आउनु मन लाग्छ म आउँछु, नत्र आउँदिनँ। तपाईँले हेर्नुहोस्, त्यो आगो निमेको, शैतानले आगो आएर निभाइदियो, फु गरिदियो। त्यसपछि हामीलाई परमेश्वरप्रति, पवित्र आत्माको सङ्गतिप्रति भन्दा पनि संसारमा बढी हामीलाई चाह र इच्छा हुन्छ। संसारको मोह, संसारको कुराहरूमा हामीलाई यति साह्रो हाम्रो जीवनमा हामीलाई लागु हुन्छ। परमेश्वर भनेको के हो त? शनिबार जाने। परमेश्वर भनेको के हो त? त्यही त भने परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, त्यही त जीवन दियो भने परमेश्वर खुसी हुने, नत्र होइन। हाम्रो जीवनमा त्यसरी बोल्नलाई सुरुवात गर्छ। हेर्नुहोस्, कतिजनाको जीवनमा डर बोल्दैछ नि, डर, यो रोगले त मलाई मार्छ होला भन्ने तपाईँ थुप्रो मान्छेको जीवनमा छ। हेर्नुहोस्, कतिजनाको जीवनमा अशुद्धता लास्टै एकदमै साह्रो अशुद्धता देख्छु। सुन्नुहोस्, हाम्रो पवित्र आत्मा पवित्र हुनुहुन्छ, अशुद्धतामा पवित्र आत्मा बास गर्न सक्नुहुन्न। मेरा प्रियहरू, तपाईँको घरमा छुटकारा चाहिएको छ, तपाईँको शरीरमा छुटकारा चाहिएको छ। पावलको जीवनमा हननिया अगमवक्ता अगमवादिनीले हात राखेर प्रार्थना गर्यो, यस्तो साह्रो मात्रामा पवित्र आत्मा पायो उसले, यस्तो साह्रो पवित्र आत्मा पायो। हेर्नुहोस् है, यति साह्रो पवित्र आत्मा पायो, उसले थुनेर बस्न सक्दैन, उसको जीवनमा थुन्नै सकेको छैन। म के गरौँ, म परमेश्वरको निम्ति के गरौँ, कसलाई गएर सुनाऊ, कसलाई गएर भनौँ, कसलाई गएर म प्रचार गरौँ, कसरी म बचाउँ। त्यो भित्र बलेको आगो दनदन्ती भइरहेछ। सुन्नुहोस् है, दनदन्ती भइरहेको छ। आज त चान्स पायो भने म यसलाई जसरी पनि सुनाउँछु, सुनाउँछु उसको कुराहरू। यो मान्छेको जीवनमा यत्रो ठुलो साउल हुँदाखेरि, नाम परिवर्तन नहुँदाखेरि केही पनि भएन, आशिष पनि आएन। सुन्नुहोस् है, आशिष पनि आएन, यसको जीवनमा छुटकारा चङ्गाए केही पनि आएन। जब दमस्कसको बाटोमा यो साउल येशू ख्रिस्टसँग इन्काउन्टर भयो नि, यसको जीवन एक सर्टमै परिवर्तन भएको छ। हालेलुया, हालेलुया, हालेलुया। म विश्वास गर्छु, म एउटा कुरालाई विश्वास गर्छु, आज तपाईँ यो ठाउँमा यत्तिकै आउनु भएको छैन। आज तपाईँ यो ठाउँमा ख्रिस्टसँग इन्काउन्टर हुनको निम्ति, ख्रिस्टसँग इन्काउन्टर हुनको निम्ति, ख्रिस्टसँग ठोक्किनको निम्ति तपाईँ आउनु भएको छ। आज तपाईँ ठोक्किनु भयो भने तपाईँको जीवन परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ। हेर्नुहोस्, जीवन परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ। यो साउल एउटा रिलिजियस भन्छ, एउटा धार्मिक धर्मको कुराहरूले मात्रै बाँधिएको, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, सङ्गति जानुपर्छ भन्ने मान्छे मात्रै व्यक्ति। यसको सङ्गति पवित्र आत्मासँग थिएन। मेरा प्रियहरू, आज तपाईँको सङ्गति दिन प्रतिदिन पवित्र आत्मासँग भइरहेको छ कि छैन याद गर्नुहोस्। तपाईँको सङ्गति पवित्र आत्मासँग कस्तो हुँदैछ मेरा प्रियहरू, याद गर्नुहोस्। यदि पवित्र आत्मासँग त्यो तपाईँको सङ्गति, जीवित सङ्गति, अभिषेकमा भएको सङ्गति, आगोमा भएको त्यो सङ्गति भइरहेको छैन भने अब तपाईँ दौडनुहोस् परमेश्वरको उपस्थितिमा। मेरा प्रियहरू, किन हामीलाई यस्तो साह्रो पीडा पर्छ? हामी परमेश्वरमा सही नबनेको कारणले गर्दाखेरि हो। हामी सही बन्यौँ भने नि परमेश्वरले हामीलाई चलाउनलाई सुरुवात गर्नुहुन्छ। साउलको जीवनमा जब परमेश्वरको उपस्थिति आयो, साउल यस्तो मजाले परिवर्तन भयो, यस्तो मजाले परिवर्तन भयो। यसको जीवनमा यस्तो आगो, म त्यो आगोलाई महसुस गर्दैछु कि म त्यो आगोलाई महसुस गर्दैछु। यसको चाहिँ कस्तो साह्रो, आमामा यति धेरै कष्ट भएर पनि पावलले किन यस्तो, यसको जीवनमा किन यस्तो साह्रो यसले आगोलाई ल्याउँदैछ? यसको आगो निम्नै पाएको छैन, निम्नै पाएको छैन यसको आगो। यसले गएर पाप गरेन, यसले गएर झुट बोलेन, यसले गएर नराम्रो कुरा कसैको प्रति बोलेन, यसले गएर गनगनाएन, यसले गएर पापको कुरामा खेलेर बसेन, यसले गएर अश्लीलताको कुरामा मोज मस्ती गरेर बसेन, यसले गएर संसारको कुरामा म समातिन्छु, म जोडिन्छु भनेर भनेन, यसले पवित्र आत्माको आगोलाई निभाउने काम गरेन। मेरा प्रियहरू, गर्दैन, गरेन, गरेन उसले। आज जो तपाईँ नयाँ आउनु भएको छ, तपाईँले विश्वास गर्नुहोस्, ख्रिस्ट बाहेक हामीलाई उद्धार र मुक्ति दिने कोही पनि छैन मेरा प्रियहरू। तपाईँलाई लाग्छ मैले आराम पाइरहेको छु, तपाईँलाई लाग्छ मलाई सबै कुरा ठिक छ, तर तपाईँको बाटो एउटै हो, मुक्तिदाता र उद्धारकर्ता एउटै हो, हाम्रो ख्रिस्ट येशू। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ मेरा प्रियहरू। त्यही कारणले मेरा मानिसहरूलाई, परमप्रभुका मानिसहरूलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा भएको आगोलाई अझै दन्ती गर्नुहोस्, बाल्नुहोस्, मजाले बाल्नुहोस्, दिन प्रतिदिन बाल्नुहोस्, यस्तो मजाले बाल्नुहोस्। पावलले अर्काको आगोलाई आगो तापेर बसेन, उनले दाउरा खोजेर ल्यायो अनि त्यो आगोमा हाल्यो। त्यो ताप्नको निम्ति उसले आफ्नो निम्ति आफैले आगो बाल्दैछ। मेरा प्रियहरू, तपाईँको जीवनमा यही काम हुनुपर्छ। तपाईँ दिन प्रतिदिन परमेश्वरको वेदीमा बलेको आगो र परमेश्वरको दियो बन्न जरुरी छ। सुन्नुहोस्, यदि यो भएन भने नि हाम्रो जीवनमा नि जो मान्छेको जीवनमा पवित्र आत्माको आगो बल्छ नि, त्यो मान्छेलाई शैतानले साह्रो खेद्छ, साह्रो दुःख दिन्छ। सुन्नुहोस्, पवित्र आत्माको आगो बलेको मान्छेको जीवनमा शैतानले साह्रो खेदो गर्छ, साह्रो खेदो गर्छ। अब यसको आगोलाई म कसरी निभाउने होला, यसको आगोलाई मैले कसरी भस्म गर्ने होला, अब त्यसको टार्गेट, त्यसको कुराहरू आउँछ। सुन्नुहोस्, तपाईँको जीवनमा रोगले छोडिरहेको छैन, तपाईँलाई भूत आत्माले छोड्दै छोड्दैन, तपाईँ याद गर्नु समस्याले छोड्दैन भन्दाखेरि तपाईँको जीवनमा एउटै काम गर्छ, पवित्र आत्माको आगोलाई दनदन्ती बालेर त्यसको टाउकोमा पवित्र आत्माको आगोले भस्म गर्नुपर्छ। आमेन, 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 आमेन। हामी लेवी 6:12 र 13 पदलाई हामी पढिहाल्नेछौँ। लेवी 6:12 अनि 13 पद, म चाँडै चाँडै गइरहेको छु। लेवी 6:12 अनि 13 पद, म विश्वास गर्छु तपाईँले पाउनु भएको छ भनेर। लेवी 6:12 अनि 13 पद, वेदीको आगो जलि नै रहोस् र त्यो निम्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। 13 मा वेदीमा आगो निरन्तर अग्नि, वेदीमा अग्नि निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। मेरा प्रिय, तपाईँमा बलेको आगो कसरी ननिमाओस्। सुन्नुहोस् आमा, दिदीबहिनीहरू, बुवाहरू सुन्नुहोस्, तपाईँको जीवनमा बलेको आगो नि कसैले निभाउन नपाओस्। तपाईँको जीवनमा पवित्र आत्माको आगो बल्दैछ, निरन्तर बाल्नुहोस्, निरन्तर बाल्नुहोस्, निरन्तर बाल्नुहोस्, निरन्तर बाल्नुहोस्। म सधैँ चाहिँ भन्ने गर्छु, तपाईँमा झिल्का बल्दैछ अब। आमेन। जसको जीवनमा होइन त्यो आगो निभिसकेको थियो, तपाईँको जीवन अब झिल्का बल्दैछ। अघि हामीले बाल्यौँ नि आगो, एउटाले अर्कोलाई समात्यौँ, अर्कोले अर्कोलाई समात्यौँ, अर्कोले अर्कोलाई समात्यौँ, कति अप्ठ्यारो भइरहेको थियो तर समात्न समात्यौँ नि। तपाईँभित्र अब आगोको झिल्का बल्दैछ। सुन्नुहोस् है, आगोको झिल्का। यो आगोलाई तपाईँले मजाले बाल्नुपर्छ। अब बालेको बाले, निरन्तर बालेको बाले, बिहान बेलुका दिउँसो राति हरेक समय वेदीमा आगो बलेको बले बलेको बले बलेको बले गर्छ नि। अब सुन्नुहोस् सबैजनाले, मलाई त हेर्नुहोस्, सुन्नुहोस् है। अब झिल्का बोल्यो अब बहिनीको जीवनमा, झिल्का बोल्यो आगो। यो झिल्काको अगाडि हामी सबैजना आउन सक्छौँ। सुन्नुहोस् है, सबैजना हामी आउन सक्छौँ। अब यो बहिनीको जीवनमा दनदन्ती आगो बलोस् त, तपाईँ यो बहिनीको नजिक जान सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न नि। हो, तपाईँको जीवनमा यस्तै प्रकारको अभिषेकलाई तपाईँले माग्नुपर्छ। तपाईँको जीवनमा धन धन्ती आगो बल्नुपर्छ मेरा प्रियहरू। धन धन्ती यस्तो आगो बल्नुपर्छ। समस्या आउँदैछ डराएर भाग्छ, रोग आउँदैछ डराएर भाग्छ। हेर्नुहोस्, तपाईँमा भएको समस्या त्यो बलेको आगोले बिस्तारै बिस्तारै नष्ट नष्ट गर्दै गर्दै लैजान्छ। भूत आत्मा, दुष्ट आत्मा, एन्जाइटी जस्तो सुकै समस्या पनि भित्र बसेर तपाईँलाई काक्रा कुक्रो गरिदिइसक्यो होला। अब आजको आगोले तपाईँले निरन्तर यो आगोलाई बल्दै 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 बल्दै, यो भित्र कोही पनि बस्न पाउँदैन, यो भित्र कसैले पनि बस्ने साहस गर्दैन मेरा प्रियहरू। जबसम्म तपाईँ अन्धकारको लागि ढोका खोल्नुहुन्न, कोही पनि आएर बस्न सक्दैन। मेरो जीवनमा किन रोग, किन एन्जाइटी, किन यस्तो, किन त्यस्तो, किन मलाई यस्तो भइरहेछ, मन लाग्दैन, मर्न मन लाग्यो मलाई, मलाई यस्तो भइरहेछ, रोग निको हुँदै हुँदैन, किन यस्तो भइरहेको छ? वेदीमा निरन्तर आगो बाल्नुहोस् मेरा प्रियहरू, निरन्तर। योगेन्द्र भाइ, निरन्तर आगो बाल्नुपर्छ, निरन्तर निरन्तर। तपाईँको आगो देखिनु पर्यो, पवित्र आत्माको आगो देखिनुपर्छ मेरा प्रियहरू। जबसम्म यो पवित्र आत्माको आगोलाई हामीले देख्दैनौँ नि, तबसम्म हाम्रो जीवनमा हामीलाई खालि बाधा विघ्नहरू, खालि अन्धकारको शक्तिले हेपेको चेपेको होइन, हामीलाई मात्रै पेलेको हामीलाई महसुस हुन्छ। मेरा प्रियहरू, त्यो अभिषेकलाई तपाईँले आजको दिनमा धारणा गर्नुहोस्। यो अभिषेक यस्तो अभिषेक हो, यो जस्तो सुकै रोगलाई पनि यसले निको पार्छ, जस्तो सुकै समस्यालाई पनि यसले निको पार्छ मेरा प्रियहरू। तपाईँ 15-20 वर्षमा भूत आत्माले तपाईँलाई सताएको सताइ सताएको सताइ, यो आगो तपाईँले धारणा गर्ने बित्तिकै त्यो कहाँ हो कहाँ हो जस्तो किसिमले त्यो टाप भाग्छ। त्यही कारणले पहिलो पत्रुस 5:8 सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ, सुन्नुहोस् है, कसलाई भेटाउँ, कसलाई खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ अरे क्या, उहाँ गरेको छ, कसलाई खाउँ म, भाइ तिमी पाप गर्दैछौ, अब मेरो पाला अब तिम्रै हो, के हो तिमी यस्तो अशुद्धतामा छौ, तिमी त मेरै हो, तिमी त मेरै हो। उसले ग्यारेन्टी गर्छ, यो मान्छे त मण्डली गएन, यो त मेरै हो, ग्यारेन्टी गर्छ। पवित्र आत्माको आगो बलेको छ कि छैन त्यसले देख्छ। हामीभन्दा पनि चर्को छ त्यो, सुन्नुहोस्, हामीभन्दा चर्को छ त्यो पवित्र आत्माको आगो। तपाईँले देख्नु होला आगो बल्यो कि बलेन भनेर, तर त्यसले देख्छ, त्यसले देख्छ आगो यसले कसरी बाल्दैछ। आगो बल्यो, आगो बल्ने बित्तिकै घरमा गएर चाहिँ जथाभावी कुराहरू गर्न थाल्यो, बोल्न थाल्यो, हेर्न थाल्यो भने त्यो आगो त्यही ढोका बाहिर बस्ने अन्धकारको शक्तिले फु गरेर निभाइदिएको। त्यसपछि ए के भयो के भयो, मण्डलीभित्र पुरा जागृति छु म, पवित्र आत्माले मलाई छोयो, कस्तो तातो महसुस भयो, म त छुटकारा पाएँ, गयो भने कस्तो डेन्जर डेन्जर आउँछ फेरि। त्यसपछि ढोका बाहिर पुरा बसिरहेको हुन्छ क्या त्यो, कसले पवित्र आत्माको आगो बाल्यो आज पुरा बस्छ यसरी त्यसले। अनि त्यसपछि फु गरिदिन्छ त्यसले। त्यही भएर मेरा प्रियहरू, वेदीमा निरन्तर आगो बलेन भने नि हाम्रो जीवनमा साह्रो गाह्रो हुन्छ हामीलाई। तपाईँ भन्नुहुन्छ मुखले, ए शैतान निस्की, ए शैतान निस्की, मुखले भन्नुहुन्छ तपाईँ ए शैतान निस्की, निस्केर जा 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 भन्नुहुन्छ, तर त्यो मान्नै मान्दैन। हिजोसम्म त मेरै साथी थिइस् होइन, तै र मैले मिलेर यस्तो हेर्दै थियो नि हामी दुईजना मिलेर होइन, त र म मिलेर यस्तो कुरा गर्दै थियो नि त अस्ति, त मेरो साथी होइन। अब त्यो निस्किन मान्दैन। अब तँलाई के भयो, रिसाइस्? नरिसा न, त्योभन्दा नि म तँलाई अलिकति राम्रो देखाइदिन्छु, अब दिन्छु है, नाति नरिसा अहिले, त्यस्तो भन्छ त्यसले, यस्तो बहकाउँछ होइन, यस्तो डरहरू दिन्छ। डर कहिल्यै निको नहुने डरहरू हो, कहिल्यै सुन्नुहोस् है, कहिल्यै हाम्रो जीवनमा छुटकारा नआउने डरहरू हो मेरा प्रिय। यस्तो डरहरू दिन्छ, मेरो जीवनमा त केही हुँदैन कि क्या हो, मेरो छोराको जीवन चङ्गायो छुटकारा केही आउँदैन कि क्या हो। यस्तो प्रार्थना गर्दा गर्दै उपवास बस्दा बस्दै पनि मेरो जीवनमा सफलता आउँदैन कि क्या हो, छुटकारा आउँदैन क्या हो, के हो? डर, सुन्नुहोस् है, डर, ठुक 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 ठुक, कतिजनाको जीवनमा चाहिँ ठुक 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 हुने डर दिन्छ। सुन्नुहोस् है, अब सायद त्यो मर्छ होला भन्ने डर, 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 यस्तो साह्रो डर दिन्छ। म फेरि प्रेरित 28:3 फेरि पढ्न चाहन्छु। पाउलले एक बिट्टा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। आगोको तापले के आयो? एउटा सर्प आयो। पवित्र आत्माको आगोमा, पवित्र आत्माको आगोमा अन्धकारको शक्ति बस्न सक्दैन मेरो प्रियहरू। सुन्नुहोस्, पवित्र आत्माको आगोमा अन्धकारको शक्ति बस्न सक्दैन। तपाईँले याद गर्नुहोस्, कतिजनाको जीवनमा होइन, कतिजनाको जीवनमा चिसो चिसो फिल तपाईँलाई हुँदैछ होला। सुन्नुहोस्, चिसो चिसो निराशाको कुराहरू, चिसो अविश्वासको कुराहरू। सर्प नै जहिले पनि तपाईँले याद गर्नुहोस्, सर्प जहिले पनि चिसो ठाउँमा बस्नलाई रुचाउँछ। सर्प नि जहिले पनि चिसो ठाउँमा बस्नलाई रुचाउँछ। यो त्यो चिसो ठाउँबाट ऊ निस्किन मान्दै मान्दैन। तपाईँले याद गर्नुहोस्, गर्मी याममा हामी सर्प कति भएर छटपटाएर निस्किरहेको हुन्छ नि। चिसो विश्वासीको जीवनबाट सर्प निस्कन मान्दैन। चिसो विश्वासी, चिसो चिसोपनाले भरेको, अविश्वासले भरेको, जति गरे पनि यस्तै हो भन्ने कुराले भरेको, जहिले गनगनाको गनगनाई, गनगनाको गनगनाई गर्ने विश्वासीहरूको जीवनमा यो सर्प लुकेर बसेको हुन्छ। अशुद्धताले भरिएको मान्छेको जीवनमा सर्प लुकेर बसेको हुन्छ। सुन्नुहोस्, यसले आगोलाई बाल्न दिँदैन मेरा प्रियहरू। कतिजना विश्वासीको जीवनमा सर्प लुकेर बसेको छ नि, बटार दिन्छ। कहिले कहिले दुष्ट आत्मा लागेको मान्छे त्यो प्रकट हुँदा पुरा बटार दिन्छ। त्यस्तो मान्छेको विचारलाई, व्यवहारलाई तपाईँले राम्रोसँग सङ्गति राम्रोसँग आउँदैन त्यो व्यक्ति। सुन्नुहोस्, दुष्ट आत्माले बटारेको मान्छेहरू, चिसो भएको मान्छेहरू, परमेश्वरले दिएको काममा गर्दिन, त्यो सर्प छोड्न मान्दैन मेरा प्रियहरू। यो चिसोलाई यति साह्रो मनपर्छ, यसलाई म चिसो बनाएर राखिदिन्छु। अगाडिबाट जतिसुकै आगो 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 भन्यो भने यो त चिसै हो। यो जानलाई खोज्दै खोज्दैन, खोज्दै खोज्दैन, खोज्दै खोज्दैन। यो सर्पले माल्टाको पुरा शक्तिलाई अधिकार गरेर बसिरहेको थियो। यसले हावामा अधिकार गर्दै थियो, यसले मानिसको विचारमा अधिकार गर्दै थियो, यसले मानिसहरूमा अशुद्धता ल्याउँदै थियो, यसले मानिसहरूलाई पुरा समातेर बस्दै थियो। हेर्नुहोस्, यो छोड्न मान्दै मान्दैन। पावलको जीवनमा परमेश्वरले कस्तो काम गर्नुभयो। पावलको जीवनमा हननिया अगमवक्ता अगमवादिनीद्वारा हात राखेर पाएको अभिषेक यति शक्तिशाली थियो मेरा प्रियहरू, यस्तो शक्तिशाली थियो त्यो अभिषेक। उनले यस्तो, म कसरी झिकालौँ यो अभिषेकलाई, यो आगोलाई म कसरी झिकालौँ, के गरौँ भनेर उनले पुरा इच्छाको चाहना गर्दै थियो। कसरी झिकालौँ, कसरी बालौँ, यो अन्धकारको शक्तिलाई म कसरी चाहिँ नष्ट गरौँ भनेर उसको जीवनमा यो चाह र यो इच्छा बढेको बढे, बढेको बढे, बढेको बढै थियो। यो ठाउँमा नि पवित्र आत्माको आगोलाई उनले बाल्यो। सुन्नुहोस्, नकारात्मक कुराले सोचेको सोचै, विचार गरेको गरे, तपाईँको जीवनमा यस्तो कुराहरू मात्रै खालि आइरह्यो भने यो सर्प निस्किनु नमानेको हो। तपाईँलाई जहिले पनि एउटै लेभलमा लगेर झारिदिन्छ त्यसले। सुन्नुहोस्, कहिले कहिले हामी त्यो सानो बच्चाहरूमा त्यो के भन्छ सर्पको त्यो के खेल भन्छ मलाई आएन अहिले भर्खरै, त्यो सर्पको खेल खेल्यो होला नि हामी सबैजनाले, कतिजनाले होइन। त्यो जहिले पनि लिएर त्यसले पुच्छरमै झारिदिन्छ। सुन्नुहोस्, जहिले पनि त्यसले ल्याएर पुच्छरमै झारिदिन्छ, अगाडि बढ्नै दिँदैन। तपाईँको प्रयास कस्तो हुन्छ? म बिस्तारै, म बिस्तारै, म बिस्तारै अगाडि बढ्छु, म गर्छु, म गर्छु, मलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस् पवित्र आत्मा, मलाई सहायता गर्नुहोस्। तपाईँ प्रार्थनाहरू गर्दै सङ्घर्षहरू गर्दै हुनुहुन्छ होइन, कतिजना पुरा परमेश्वरसँग भन्दै हुनुहुन्छ, तर यसले तपाईँलाई अन्तिममा लगेर फेरि फेरि माथि पुगिसकेको मान्छेलाई स्वाट्ट लाएर तल झारिदिन्छ। तपाईँलाई फेरि सङ्घर्ष गर्नुपर्छ। व्यभिचार गर्दै हुनुहुन्छ तपाईँको जीवनमा नि, तपाईँ एकचोटि तपाईँलाई यो गर्ने बित्तिकै तपाईँको आत्मिक जीवन ड्याङ ढल्यो। अघिसम्म तपाईँ परमेश्वरको आराधना गर्दै हुनुहुन्थ्यो होला, अघिसम्म तपाईँ परमेश्वरलाई उचाल्दै हुनुहुन्थ्यो होला, जब यो गर्ने बित्तिकै तपाईँको जीवनमा ठाडो हुन्छ, कसैले समात्दैन, कसैले केही पनि गर्दैन, आत्मिक जीवन ड्याङ गरेर फुट्छ त्यो। अब त्यसलाई फेरि जोडाउन समय लाग्यो, त्यसलाई फेरि प्रार्थना गर्नु पर्यो, त्यसलाई फेरि उपवास बस्नु पर्यो। पापको कुराहरू हामी प्र्याक्टिस, हामी अभ्यास गर्छौँ भने हाम्रो जीवनमा त्यो अन्धकारको शक्ति निस्केर जान मान्दैन मेरा प्रियहरू। यो सर्प हाम्रो जीवनमा निस्केर जाँदैन। तपाईँको आर्थिक अवस्थाले समातेर बसिरहन्छ यसले। यसको छोराछोरीले म माथि जान दिन्न, यो समृद्धि भएको देख्न म दिन्न यसलाई, यो जहिले पनि लेबर हो, यसलाई म लेबरमै राखिदिन्छु, यो नोकर हो नोकरमै राखिदिन्छु, यसलाई म माथि जान दिन्न। त्यसको कार्य, त्यसको कुरा सुन्नुहोस्। त्यही भएर तपाईँले आफ्नो जीवनमा हेर्नुहोस्, कहाँ कहाँ चिसोपनाहरू छाइरहेको छ, कहाँ कहाँ के के कुरो छ। आजको दिनमा तपाईँ एक एकजनाले पवित्र आत्माको आगोलाई बाल्न एकदमै जरुरी छ। आमेन, आमेन, आमेन। यो संसारको आगो भन्दा पनि शक्तिशाली छ पवित्र आत्माको आगो। सुन्नुहोस्, यो संसारको आगो भन्दा पनि शक्तिशाली छ। यसले हरेक जुवालाई टुक्रा टुक्रा गर्छ मेरा प्रियहरू, हरेक रोगलाई टुक्रा टुक्रा गर्छ। सम्बन्धमा अमिल्दो कुराहरू छ भने यसले हरेक असम्बन्धको कुरालाई पनि टुक्रा टुक्रा गर्छ। जुन जुन कुरा परमेश्वरसँग म जोडिनु पर्थ्यो, जुन जुन कुरा परमेश्वरसँग म अट्याचमेन्ट हुनु पर्थ्यो होइन, मसँग अरू कुरा जोडिँदैछ भने नि, सुन्नुहोस् है, मसँग अरू कुराहरू जोडिँदैछ भन्दाखेरि नि आजको दिनमा पवित्र आत्माको शक्तिले चाहिँ त्यो सबै कुरालाई टुक्रा टुक्रा गर्नुहुनेछ। हालेलुया, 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 हालेलुया। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, पवित्र आत्माको आगोले भरिनुहोस्, पवित्र आत्माको आगोले भरिनुहोस्। तपाईँको जीवनमा परम परमेश्वरले काम गर्नुहोस्। यही अभिषेकमा हामी उभिनेछौँ, यही अभिषेकमा हामी उभिनेछौँ। आफ्नो आँखालाई ट्याप्पै तपाईँले बन्द गर्नुहोस्, भित्र बाहिर कोही पनि नगर्नुहोस्। यो समय तपाईँलाई पवित्र आत्माको आगोले बाल्दै हुनुहुन्छ। आज पवित्र आत्माको अभिषेक तपाईँको जीवनमा आउँदैछ। यो कुरालाई तपाईँले महसुस गर्नुहोस् र यो समय चाँडो चाँडो तपाईँको आफ्नो आँखालाई बन्द गरेर अन्य भाषाहरूमा प्रार्थना गर्नुहोस्। रे बाबा बा राबा शाखा टाला बा राबा से रिना मा सोला बा खा शाखा टाला बा राबा स्ते रिटो रोबो सेके टेलेबे हे से हे टेलेबे रेबे राला बा शारा बाला बा राबा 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 लो रोबो सेके टेलेबे रेबो शाटा टाटा काला बा राबा स्ते राला बा से।